अनि तपाईँ चाहिँ अब बिहान आउनुभयो, कहाँ कहाँ खोज्नुभयो, कसलाई सोध्नुभयो, त्यो भन्दैन सबै।
अब भन्नु चाहिँ अब शिविर हस्पिटल छ भने समाचारमा कुन कुन हस्पिटल छ, न घाइते छ कि न मारेर छ कि न पक्रेर राखेको छ कि, त्यो थाहा छैन।
कसले हजुरको नाम भन्नु न।
मेरो क्षेत्रवार श्रेष्ठ।
तपाईँहरू घर सिन्धुपाल्चोक?
मेरो सिन्धु।
सिन्धुपाल्चोकबाट आज बिहान आउनुभयो, आइपुग्नुभयो?
होइन, म बस्ने जडीबुटी हो।
ए, जडीबुटी आउनुभयो। अनि खोज्दै आउनुभयो, को को आउनु भएको छ अहिले?
ए, श्रीमती र म आएको।
आमा चाहिँ। अनि अहिले कहाँ छ छोरा, के पनि थाहा छैन?
कहाँ सम्पर्क छैन, मोबाइल सम्पर्क छैन।
अनि के कलेजमा गएर कि कलेज गएको छोरा कि यतिकै आएको आन्दोलनमा?
कसरी? होइन, कलेज छुट्टी, कलेज पढ्नु छोडेर अब विदेश जानु भनेर प्लान गरिरहेको छ।
हजुर।
अब पैसा पनि बुझिसकेको छ त्यसको, होइन? फेरि सानोतिनो जागिर पनि छ, यो के कफी के फ्याक्ट्रीले यहाँ आएको।
साथीहरूसँग आएको कि एक्लै आएको?
एक्लै आएको छ त्यो।
हिजो चाहिँ तपाईँहरूसँग कति बजेसम्म कुरा भएको थियो, के कुरा भएको थियो?
म आन्दोलनमा जानु परेको थियो, साथीहरूले बोलाएको थियो भने।
2 बजे त्यस्तो 2:30 बजेबाट चाहिँ के अरे घरबाट फोन गर्दाखेरि हाम्रो यहाँ साथीहरू दुई तिनजना मरिसक्यो। अनि किन त्यस्तो भइसकेपछि त अनि तँ कहाँ हो त, सेफमा छैन भन्छ, म त यता सेफमै छु। अनि घरमा नआउने भनेर त कहाँ आउँछ, म अहिले हाम्रो साथीहरू यत्रो साथी सबै मरिसकेको छ, हामी नि मरे मर्छ, कहाँ हुन्छ भनेर भन्थ्यो। त्यहाँबाट त
सम्पर्क छैन।
सम्पर्क।